हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी डिफरेन्सियल इक्वेसन्स भन्ने च्याप्टरको एक्ज्याक्ट इक्वेसन भन्ने टपिकमा डिस्कसन गर्छौँ। A differential equation written in the form m dx plus n dy equal to 0, where m and n are the function of x and y or both, is said to be exact if there exists a function f of x comma y of x and y such that m dx plus n dy equal to d f of xy. Okay, त्यसैलाई नै हामीले यदि हामीले कुनै पनि कन्डिसनलाई m dx plus n dy भन्ने कन्डिसनलाई चाहिँ d of f of xy को फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ भने यो m dx plus n dy चाहिँ is an के त एक्ज्याक्ट अर के त पर्फेक्ट डिफरेन्सियल इक्वेसन्स भनेर भन्ने भयो हामीले यसलाई। भन्नु मतलब के रहेछ भन्दाखेरि m dx plus n dy भन्ने फर्म आउँछ, त्यो फर्मलाई चाहिँ हामीले केमा रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि df of के हो त x comma y को फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ त एक्ज्याक्ट भनेर भन्ने भयो है। ओके, त्यसमा अब हामी केही फर्महरूको बारेमा डिस्कसन गरौँ। केही फर्महरूलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ, कसरी लेख्न सक्छौँ भनेर। एउटा छ form d by dx x square। ल, यो भनेको के त एक्स स्क्वायरको डेरिभेटिभ भन्यो नि त होइन। यसलाई कस्तो लेख्न सक्छौँ त हामीले? यसको डेरिभेटिभ गर्दा कति हुन्छ? 2x हुन्छ भने यसलाई हामीले डीकै फर्ममा लेख्ने हो भने त यो dx उता राइटमा कटाउँ भनेपछि त dx square equal to 2x dx भन्न पाइयो नि त्यसरी होइन। भनेपछि dx square equal to 2x dx भन्न पाइयो। त्यसै गरी नेक्स्टमा हामीले हेरौँ एउटा, ल d by dx x cube भनेको के हुने भयो त? यसको डेरिभेटिभ कति हुन्छ? 3x square हुने भयो भनेपछि यसलाई नै हामीले कसरी लेख्न सक्छौँ? Dx cube equal to 3x square dx यो फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ है। सिमिलरली मानौँ ल d by dx log x भनेर log x, log एक्सको डेरिभेटिभ के हुन्छ? 1 बाई एक्स। अब यसलाई हामीले कस्तो फर्ममा लेख्न सक्छौँ? डी लग एक्स डिएक्सलाई उता कटाइदियो भनेपछि के त 1 बाई एक्स के त डिएक्स। ओके, त्यसै गरी हामीले नेक्स्टबाट गरौँ ल d by dx sine x, sine एक्सको derivative के हो? कस एक्स। यो भने के भन्न पाइयो त? D sine x equal to cos x dx। यसरी हामी के गर्न सक्छौँ? यो फर्म बनाउन सक्छौँ हामीले। डी बाई डिएक्स एक्सपोनेन्सियल, त्यसो भने यसको एक्सपोनेन्सियलको डेरिभेटिभ एक्सपोनेन्सियलै हुन्छ। भनेपछि d eco power x equal to ex dx भनेपछि यो फर्मलाई हामीले कसरी लेख्न सक्छौँ? यो फर्ममा के त रिप्रेजेन्ट गर्न सक्छौँ भनेर यो थाहा पाउनु पऱ्यो। यस्तो फर्महरू रिप्रेजेन्ट गर्न सक्छौँ भनेर थाहा हुनु पऱ्यो सुरुमा। ओके, अब हामीलाई यसको लागि केही फर्महरू चाहिन्छ। डिफरेन्सियल इक्वेसनको लागि केही फर्महरू बनाउँछौँ हामीले। लाइक नम्बर 1 फर्ममा के छ हामीसँग भन्दाखेरि x dy plus y dx equal to के हो त भन्दाखेरि dxy। यो फर्म हामीलाई जान्नु पऱ्यो। हामीले किनभने m dx plus n dy equal to के त एफ अफ के त df of एक्सको फर्ममा राख्छौँ भनेको थियौँ नि त होइन। त्यही भएर यसलाई m dx plus n dy equal to के त डी अफ कुनै पनि function of variable x comma वाईको कुरा गरेका थियौँ, यसमा रिप्रेजेन्ट गर्न सक्छौँ, गर्नुपर्छ भनेको थियौँ हामीले होइन। ओके, त्यसो भने अब यो फर्म कसरी बन्छ त हामी यो फर्म बन्नलाई हेरौँ है त। त्यसो भने अब हामीले के गर्यौँ, अगाडिको फर्म बनाएको जस्तै गरेर डी बाई डिएक्स हामीले कसलाई गऱ्यौँ, कुनलाई गऱ्यौँ? एक्सवाईलाई। भनेपछि के त एक्सवाई भनेपछि यो त केमा गएको छ? प्रोडक्टमा गएको छ होइन। प्रोडक्टको डेरिभेटिभ निकाल्ने फर्मुला के हो? U same derivative of V plus V same derivative of के हो त यु। भनेपछि के त x same derivative of y with respect to x plus के त y same derivative of x with respect to के हो त एक्स। ओके, त्यसो भने के भन्न पाइयो त्यसलाई हेरौँ त ल। अब यसमा पनि डिएक्स डिएक्स सबै छ क्या, मुनि मुनि डिएक्स हो। अब हामीले मुनिको डिएक्स जति सबैलाई बिर्सिदिने हो भने कस्तो ठ्याक्कै फर्म कस्तो बन्ने भयो त dx comma y equal to x dy plus y dx भन्ने फर्म बन्नु नि त। ल हेर्नुहोस्, भनेपछि के त x dy plus y dx भन्ने कस्तो फर्ममा लेख्न सक्दो रहेछ? डी एक्स कमा वाई भन्ने फर्ममा हामी लेख्न सक्यौँ। एउटा यो नम्बर 1 को यसरी यो यसरी फर्म बन्छ भनेर थाहा पाउनु पऱ्यो है। यो चाहिँ दुई चारचोटि प्र्याक्टिस गर्नु पऱ्यो अनि मात्र थाहा हुन्छ यो फर्म बन्छ भनेर है। ओके, त्यसै गरी नम्बर 2 मा हेरौँ त। ल d by dx x by y यसरी बनायो हामीले। एक्स बाई why हुने हो भने त अब हामीले यसलाई के गरौँ, यो त you by भीको फर्ममा भयो भनेपछि भी स्क्वायर भनेपछि y square y same derivative of x with respect to x minus x same derivative y with respect to x। Okay, यो फर्म बन्यो। त्यसै गरी अब हामीलाई यहाँनिर के त डिएक्स चाहिँ एलसिएम लिने हो भने हैन, मुनि लेख्ने र यो डिएक्स डिएक्स हटाइदिने हो भने के बन्ने भयो ठ्याक्कै फर्म हामीलाई डिएक्स बाई why भनेर चाहिँ कस्तो फर्म बन्यो त y dx minus x dy whole by के त why square लान्छ। यसरी चाहिँ के त y dx minus x dy by y square भनेर चाहिँ के लेख्न पाइँदो रहेछ डी अफ के त एक्स बाई why भनेर लेख्न पाइँदो रहेछ। नम्बर 2 फर्म हामीलाई के भयो त्यही भयो y dx minus x dy whole by के त why square भनेर चाहिँ के रहेछ डिएक्स बाई why भनेर लेख्न सक्यो है। सिमिलरली हामीले d by dx y by x गरौँ है त। why by x गर्ने भने कस्तो फर्ममा लेख्न सकिन्छ हामीले हेर्नुहोस् त ल, एक्स स्क्वायर हुने भयो, x same derivative of y with respect to x minus y same derivative of x with respect to x। अब यहाँ x x dx dx LCM लिएर यो डिएक्ससँग हटाइदिने हो भने त कस्तो फर्म बन्ने भयो हामीलाई डिवाई बाई एक्स है, यो भनेको के हो त x dy minus y dx whole by के त एक्स स्क्वायर भनेपछि x dy minus y dx by x square भनेर चाहिँ के रहेछ त हामीलाई कस्तो फर्म रहेछ डिवाई बाई एक्स रहेछ। नम्बर 3 मा लेखौँ त्यसै गरी x dy minus y dx whole by x square equal to के कस्तो फर्म लेख्न सकिँदो रहेछ डिवाई बाई एक्स, यसरी फर्म बनाउन सकिँदो रहेछ। ओके, त्यसै गरी अरू नै दुईवटा हेरौँ, अरू नै दुईवटा बनाउँ है त फर्म यसरी नै। ओके, त्यसमा नै हेरौँ अब एउटा फर्म बनाउँ ल, एक्स स्क्वायर why x स्क्वायरवाला अथवा वाइ स्क्वायरवाला फर्म बनाउँ है त। D by dx x y स्क्वायरवाला form बनाउँ है। यसमा यो के को छ, के को फर्ममा आएको छ हामीलाई हेर्नुहोस् त, युभीको फर्ममा आएको छ भनेपछि u same derivative of y square भनेपछि त why square भनेपछि dy square with respect to y dy by के हो त डिएक्स हैन, plus y square same dx by dx। Okay, त्यसो भने अब यसमा हामीले के गर्नु डेरिभेटिभ गरौँ 2xy dy by dx plus y square dx dx by dx भने 1 भयो। अब यसमा डिएक्स एलसिएम लिने हो भने 2xy dy plus y square dx whole by dx भयो। डिएक्स र डिएक्स हटाइदिने हो भने त मुनि मुनिको डिएक्स डिएक्स हटाइदिने हो भने त के फर्म आयो त्यसो भने हामीलाई dxy square equal to 2xy dy plus y square dx हुने भयो। भनेपछि 2xy dy plus y square dx भनेर चाहिँ कस्तो फर्म लेख्न सकिँदो रहेछ dx y square लेख्न सकिँदो, dx y square लेख्न सकिँदो रहेछ। ल हेर्नुहोस्, भनेपछि त नम्बर 4 मा के भन्न पाएँ 2xy dy plus y square dx equal to कस्तो फर्म हुँदो रहेछ dx y square भन्ने फर्म हुँदो रहेछ। ओके, सिमिलरली तपाईँले अर्को एउटा फर्म बनाऊ यसरी नै x square dy plus 2xy dx equal to के हुने भयो त dx square y, यस्तो फर्म बन्छ है। यो बनाएर हेर्नुहोस् तपाईँले 5 नम्बरको। ओके, अब हामीलाई अर्को एउटा फर्म बनाउँ न, स्क्वायर स्क्वायर टाइपमा भएको, डी के अरे क्वेसन टाइपमा भएको अनि स्क्वायर भएको है त। ओके, त्यसमा d x square by y लिउँ ल, dx square by y लिउँ। यसलाई डेरिभेटिभ गर्दा you by भीको फर्ममा भयो भनेपछि वाइको स्क्वायर भयो, y same derivative of x square भनेको x square derivative 2x minus x square same वाइको डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स। अब डिएक्सलाई एलसिएम लिइदिने हो भने त के हुने भयो त 2xy dx minus x square dy by y square भनेको डिएक्स डिएक्स के गरिदिने हटाइदिने हो भने त के बन्दो रहेछ त्यसो भने त यो यति फर्म भनेको त dx square by why हुँदो रहेछ। ल हेर्नुहोस्, नम्बर 6 मा 2xy dx minus x square dy by y square equal to यो भनेको त dx square by y हुँदो रहेछ है। यसरी फर्म बन्दो रहेछ हैन। सिमिलरली नम्बर सेभेनमा 2xy dy minus y square dx whole by x square equal to d y square by x यस्तो फर्म बन्छ। यो पनि एकताल तपाईँले सेम तरिकाले ट्राई गर्नुहोला है। ओके, त्यसमा नि 8 नम्बरमा जाउँ। यो भनेको हामीलाई अब एक्स डिएक्स भनेको यस्तो है, एक्स डिएक्स भनेको चाहिँ खासमा d 1 by 2 x square हो, d 1 by 2 x square। अब यसलाई डेरिभेटिभ गरौँ न होइन, डेरिभेटिभ गर्ने भने त टु एक्स हुन्छ, टू टू क्यान्सल हुन्छ भनेपछि के त हामीलाई चाहिँ एक्स यस्तो भयो नि त, टू टू यस्तो हुन्छ। डेरिभेटिभ अफ एक्स स्क्वायरको डेरिभेटिभ गर्ने भने अहिले भर्खर गरेको त डी बाई डिएक्स एक्स स्क्वायरको डेरिभेटिभ भने त के हुने भयो त टु एक्स हुने भयो। यो डिएक्स उता कटाउने भयो भने त के त डी एक्स स्क्वायर भने त के त टु एक्स के त डिएक्स हुने भयो। अब यो वान बाई टूले काटेको मात्र है, अनि x 1 by 2 1 by 2 काट्यो, एक्स डिएक्स भनेको चाहिँ के त के भयो त 1 by 2 x square भयो है। यसरी बनाउन सकिन्छ यो। ओके, त्यसै गरी सिमिलरली 9 नम्बरमा यस्तो आइदियो ल भने के त x dx x dx y dy आयो भने त कस्तो फर्म भने यो भनेको त्यही हो, d 1 by 2 x square plus d 1 by 2 y square। Okay, यति फर्म यस्तै फर्महरू बनाउन जान्नु पर्यो है, यो घोक्ने भन्दा पनि जान्नु पर्यो। यसमा एउटा ट्रिक छ, हेर्नुहोस् त्यहाँ प्लस आयो भने के गर्छ हामीले मल्टिप्लाईको केस बनाउने भनेर सोच्ने कि, किनभने अब मल्टिप्लाईको त युभीको त यहाँ साइन के हुन्छ प्लस हुन्छ, यहाँ माइनस आयो भने क्वोसेन्ट फर्म बनाउने भनेर सोच्ने है, अनि माइनस आयो भने क्वोसेन्ट फर्म बनाउने, प्लस आयो भने के गर्ने मल्टिप्लाईको फर्म बनाउने। यति मात्र आइडिया थाहा भयो भने पनि धेरै कुरा थाहा हुन्छ हामीलाई है। प्लस आयो भने के गर्ने मल्टिप्लाईको केस बनाउने, प्लस आयो भने मल्टिप्लाई केस बनाउने, माइनस आयो भने के त यी क्वोसेन्टको केस बनाउने। अब एकतालि हामीले क्वेसनमा नै गर्छौँ, यहाँ कस्तो फर्म आउँछ त्यही अनुसार बनाउन क्रिएट गर्न पनि खोज्छौँ हामीले। खासमा चाहिँ यो फर्म घोक्ने भन्दा पनि यो फर्म क्रिएट गर्नलाई चाहिँ के गर्नुहोस्, कोसिस गर्नु होला, दुई चारचोटि गरिसकेपछि आइडिया भइहाल्छ है त। ओके, त्यसो भने अब हामी एक्सर्साइजमा जाउँ। ओके, क्वेसन नम्बर 1मा y dx minus x dy equal to xy dy। अब यो त एक्ज्याक्टबाटै काम गर्नु पऱ्यो हामीले यसलाई होइन, एक्ज्याक्टबाट काम गर्नु पऱ्यो भनेपछि अब मलाई यहाँनिर माइनस आयो, माइनस आयो भनेपछि त कस्तो फर्ममा जान्छ यो त क्वेसनको फर्ममा, डिभाइडको फर्ममा जान्छ होइन। त्यही भएर मैले dividing by y square we के त्यसो भने वाइ स्क्वायरले डिभाइड गरिदिनु भने y dx minus x dy whole by y square equal to के त xy by y square dy। Okay, अब सर why स्क्वायरले नै डिभाइड गर्यो भने कसरी थाहा पाउने? यहाँ हामीलाई फर्म याद छ भने हेर्नुहोस् है, फर्म याद छ भने त सजिलो भइहाल्यो। Y dx minus x dy आयो भने त केले डिभाइड गर्नु पर्दछ, वाइ स्क्वायरले डिभाइड गर्दो भने त डी के त एक्स बाई why हुन्छ होइन। त्यसरी थाहा हुनु पऱ्यो, फर्म थाहा भयो भने। अब फर्म थाहा नभए पनि केही छैन, फर्म थाहा नभए पनि हामीले काम गर्न चाहिँ सक्छौँ। किनभने यहाँ हेर्नुहोस् त माइनस आउने बित्तिकै क्वेसनको फर्म हुन्छ, ल माइनस आउने बित्तिकै क्वेसनको फर्म भइहाल्यो। अब हामीलाई त यहाँनिर माइनस आउने बित्तिकै क्वेसनको फर्म भएपछि त अगाडि के चाहियो, वाइ चाहियो भनेपछि त हामीले के गर्छौँ, क्वेसनमा त के गर्छौँ डिनोमिनेटरमा भी स्क्वायर भएपछि त यहाँ भी अगाडि लेख्छौँ नि त होइन, भी अगाडि लेख्छौँ भनेपछि त यहाँ मुनि के चाहियो, ल वाइ चाहियो, ल हेर्नुहोस् भी अगाडि लेख्यो। अनि विथ रेस्पेक्ट टु के को युको डेरिभेटिभ, ल हेर्नुहोस् युको डेरिभेटिभ भनेपछि युको ठाउँमा के चाहियो हामीलाई एक्स चाहियो, ल हेर्नुहोस् एक्स। यसरी पनि आइडिया थाहा हुनु पऱ्यो है, यसरी आइडिया थाहा भयो भने सजिलो हुन्छ अझ हामीलाई। ल अब यसलाई काम गरी हेरौँ त त्यसो भने यो भनेको त y square, y square y same derivative of x with respect to x minus x dy by dx। अब त डिएक्स एलसिएम लिने हो भने त के हुन्छ त y dx x dy by y square भनेको त के रहेछ त डिएक्स बाई why हुँदो रहेछ। ल हेर्नुहोस् यसरी हामीले के गर्न सक्छौँ, फर्म क्रिएट गर्न सक्छौँ आफैले है। ओके, त्यसो भने अब यति भनेको के रहेछ हामीलाई, यति भनेको त डी के रहेछ एक्स बाई why रहेछ। त्यसो भने why why cancel हुने भने एक्स बाई why dy. अब यहाँलाई यसलाई हामीले यस्तो गर्न सकिन्छ नि, यो डिएक्स बाई वाइलाई dx by y whole by x y y equal to के त डिवाई बनाइदिएँ मैले यसरी, हेर्नुहोस् है त। ओके, त्यसो भने त अब यसको त इन्टिग्रेसन गरौँ, इन्टिग्रेटिङ गर्दाखेरि के त इन्टिग्रेसन र डी भनेको त के त वान हो होइन, त्यही भएर त हामीलाई डी इन्टिग्रेसन अफ डिएक्स भनेको त यो त वान भयो भनेपछि एक्स के हो त प्लस सी हुने हो। त्यही भएर के हुने भयो त हामीलाई यसको इन्टिग्रेसन के त वान बाई एक्स जस्तो आयो नि त होइन, भनेपछि के त लग एक्स बाई why आयो, वाइको इन्टिग्रेसन डिवाईको इन्टिग्रेसन why plus C, यतिमै एन्सर छोडिदिनु हुन्छ। ओके, तर यो क्वेसन चाहिँ हेरौँ है, यो क्वेसन चाहिँ भेरिएबल सेपरेसनबाट पनि मिल्छ, यो चाहिँ सहिलो हुन्छ भेरिएबल। यो अब क्वेसनमा तपाईँले एक्जाममा सल्भ भनेर सोध्ने हो, एक्ज्याक्टबाटै गर भनेर सोध्दैन। तर यस्तो खालको क्वेसन आयो भने चाहिँ यसो हेर्ने, भेरिएबल सेपरेसन मिल्ला जस्तो लाग्यो भने भेरिएबल सेपरेसनबाट गर्ने है। अब भेरिएबल सेपरेसनबाट मिल्छ कि मिल्दैन हेरौँ है त। भनेपछि यहाँ एक्स why आइरहेको छ भने चाहिँ dividing on both side x y गरिदिउँ त ल। भनेपछि y dx by xy x dy by xy equal to xy dy by xy गरौँ। यो why why cancel भयो, एक्स एक्स क्यान्सल भयो होइन, एक्स why x Y cancel भयो भनेपछि के हो त डिएक्स बाई एक्स भयो माइनस होइन डिवाई बाई why भयो इक्वल टु के त डिवाई भयो। अब त इन्टिग्रेटिङ भइहाल्यो, यसलाई इन्टिग्रेसन गरिदिउँ। यसलाई इन्टिग्रेसन गरिदिउँ भने वान बाई एक्सको इन्टिग्रेसन के हो त लग एक्स भयो, वान बाई वाईको इन्टिग्रेसन लग why भयो, डिवाईको इन्टिग्रेसन why plus C भयो। यो भनेको लग के हो त x by y equal to के हुने भयो त why plus C. यसरी गर्दाखेरि सहिलो भयो। यदि भेरिएबल सेपरेसनमा जान्छ भने भेरिएबल सेपरेसनबाटै गर्ने, एक्ज्याक्टबाट नजानु है, फर्म बनाइरहन गाह्रो हुन्छ। एक्जाममा यस्तो क्वेसन आएर सल्भ भनेर सोधिदिने हो, हामीलाई एक्ज्याक्टबाटै गर भनेर भन्दैन है। त्यो भएर के हो त यताबाट गर्दा तपाईँलाई इजी हुन्छ है त। ओके, नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर टूमा के छ 2xy dx plus x square dy equal to 0 छ। हेरौँ है त। अब यो कस्तो फर्ममा जान्छ त? अब प्लस छ कि यहाँनिर बिचमा प्लस छ, मैले अहिले भर्खर आइडिया लगाएको छु। प्लस भनेको के हुने भयो त मल्टिप्लाईको केसमा हुन्छ। अनि एउटा एक्स स्क्वायरमा छ, एउटा के छ एक्स स्क्वायरमा छ भनेपछि मैले एक्स स्क्वायर लिएँ भने डट why, यसलाई ट्राई गरौँ है त, मिल्छ कि मिल्दैन। यसको डेरिभेटिभ गर्ने भनेको त एक्स स्क्वायर सेम डिवाई है, dy by dx plus y same dx square by dx. Okay, यो भनेको त x square dy by dx plus 2xy भयो। अब डिएक्सलाई उता लगिदिने भने त के त x square dy plus 2xy dx whole by dx भनेपछि डिएक्स डिएक्स के त हटाइदिने भने त के फर्म बन्यो भने डिएक्स स्क्वायर why भने त x square dy plus 2xy dx रहेछ। भनेपछि x square dy plus 2xy dx भनेको के रहेछ त हामीसँग डिएक्स स्क्वायर why रहेछ। यो भने के बन्न पायो त्यसो भने हामीले यसलाई dx square y equal to 0। अब इन्टिग्रेटिङ गरौँ, इन्टिग्रेटिङ अब इन्टिग्रेटिङ गर्ने भने इन्टिग्रेसन अफ के त डी एक्स स्क्वायर why भने त के त एक्स स्क्वायर why भयो, इन्टिग्रेसन र डी के त 1 भयो होइन, x square y equal to c. Okay, हामीलाई चाहिएको सोल्युसन के हो त यही नै हो। क्वेसन नम्बर 3 मा जाउँ। 3 मा के भनेको छ हामीलाई 2xy dy minus y square dx. Okay, अब यसमा हेरौँ, यसमा साइन के छ माइनसमा छ भने चाहिँ क्वेसनको फर्म बन्ने भयो। अब हामीलाई थाहा भइसक्यो है, आइडिया अलिकति थाहा भइसक्यो, क्वेसनको फर्म बन्ने भयो। अब क्वेसनको फर्म बन्ने हो भने डिभाइडको फर्म बन्ने हो भने के हुने भयो त? अब हामीलाई यहाँनिर के चाहिएको छ? अब मैले अघि नै हेरेको थिएँ डिनोमिनेटरमा पहिला के भनेको थियो हामीले क्वेसनको फर्ममा चाहिँ भी स्क्वायर गर्छौँ होइन, अनि यहाँ भी सेम भनेको छ, भी सेम भनेको छ। त्यही भएर अब हेरौँ त यहाँ भी स्क्वायर गर्दाखेरि भी सेम राख्ने हो भने त कस्तो फर्म आउला त? भी स्क्वायर भयो भी सेम, अनि त्यसपछि के हो त अर्को फेरि के हो त अर्को हामीले फेरि युको derivative with respect to x गर्छौँ नि त होइन, अनि you same भीको derivative with respect to x गर्ने भयो। ओके, अब त्यसो भने यहाँनिर हेरौँ त हामीलाई why square चाहिएको छ माथि, यहाँ युको ठाउँमा यो युको ठाउँमा why square चाहिएको छ, यहाँनिर हेर्नुहोस् है, यहाँ युको ठाउँमै यो भन्दा यु हो नि त, युको ठाउँमा why square चाहिएको छ। त्यही भएर मैले यहाँनिर why square राखेर ट्राई गर्छु है त। अनि बाई अब why square राखेँ, अब मुनि मलाई एउटा एक्स स्क्वायर राख्ने कि भन्दा पनि एक्स राखेर हेरौँ एकचोटि, ल एक्स राखेर हेरौँ। त्यसो भने अब यहाँनिर हेरौँ त x square x same derivative of y square with respect to x minus होइन, अनि अब y square same derivative of dx by dx। ल अब त्यसो भने यतिलाई खोलिदिने हो भने त यो भनेको के त x 2y dy by dx हुन्छ, यो भनेको त why square भयो बाई एक्स स्क्वायर। यो भनेपछि 2xy यदि डिएक्स एलसिएम लिने हो भने dy equal to y square dx by x square हुने भयो। डिएक्स डिएक्स काटिने हो भने त डिवाई स्क्वायर बाई एक्स हो नि त होइन। भनेपछि हेरौँ त यही फर्म चाहियो हामीलाई, डी xy dy, okay, minus y square dx। Okay, यही फर्म चाहियो भनेपछि यो भनेको के रहेछ त हामीसँग d y square by x equal to के त 0। इन्टिग्रेटिङ गर्ने हो भने के त, इन्टिग्रेसन गर्ने हो भने के त यो भनेको यसको इन्टिग्रेसन र डी भनेको 1 भइहाल्यो, y square by x equal to c, therefore y square equal to x c। यसरी हामी के गर्छौँ, सोल्युसन निकाल्छौँ। अब यो चाहिँ यति पार्ट चाहिँ हामीले रफमा गर्नु पऱ्यो कि त अब हामीलाई फर्म घोक्न पऱ्यो, होइन भने साइडमै कपीकै साइडमा यसरी रफ गर्ने, यता साइडमा रफ गर्ने अनि यो टक्क लगाएर यहाँ लगाएर राखिदिने, त्यो भएपछि टिचरले चाहिँ बुझिहाल्छ है। के भने फर्म घोक्ने हो भने यो यति फर्म भनेको यो फर्म बन्छ भनेर थाहा पाउनु पऱ्यो हामीले है त। ओके, त्यसो भने अब हेरौँ त, अब हेरौँ यहाँनिर, अब यहाँनिर किन x square dividing on x square किन नगरे, एक्स स्क्वायर गरे हुन्छ ल, dividing on both side x square गर्ने हो भने एक्स स्क्वायर भइहाल्यो। मैले यो एक्स स्क्वायर उता कटाउँदा फेरि के त जिरै हुने भएर यहाँ गरिनँ, अथवा यहाँनिर dividing on both side x square गर्ने अनि जिरो बाई एक्स स्क्वायर गर्ने अनि यति फर्म भनेको चाहिँ y square by x equal to 0 हो भनेर भन्न पाइयो, अझ राम्रो देखियो त्यो भएपछि है त। ओके, क्वेसन नम्बर 4 मा जाउँ। 4 मा के भनेको छ, x plus y dy plus y minus x dx equal to 0। Okay, यो भनेको के त, यसलाई खोलिदिउँ न होइन, मल्टिप्लाई गरिदिउँ, x dy plus y dy plus y dx minus x dx equal to 0। अब यो सेम सेम आयो भने त, सेम सेम आयो भने त के भनेको थियो हामीले, एक्स डिएक्स भनेको त के हो अरे, d 1/2 x square भन्न पाइन्छ भनेर भनेको थियौँ हामीले। अनि यहाँ त अब यो र यो फरक आएको छ हेर्नु है त, यो र यो फरक आएको छ, फरकलाई एक ठाउँ मिलाइदिउँ त ल, or x dy plus y dx होइन, सेम सेमलाई एक ठाउँ मिलाइदिउँ, plus y dy minus x dx equal to 0। यति फर्म भनेर त हामीले फर्स्टमै भनिसकेका थियौँ, यो के को फर्म हो, डिएक्सवाईको फर्म हो होइन। अब यो भनेको नि हामीलाई थाहा छैन, d 1/2 y square हो, यो भनेको नि d 1/2 x square equal to 0। अब इन्टिग्रेसन गर्दा अब सबै डीको फर्ममा गयो, सबै डीको फर्ममा गयो भनेपछि के त त्यसो भने इन्टिग्रेसन डी भनेपछि के त एक्स why, integration D भनेपछि के त वाई स्क्वायर बाई 2 होइन, माइनस इन्टिग्रेसन के हो त डी भनेपछि के त x square by 2 equal to c। 2 LCM लेखिदिने भने के हुने भयो त्यसो भने y square plus 2xy minus x square equal to 2c लेखे नि हुन्छ, सी मात्र लेखे पनि भयो है, 2c लेखे नि भयो, सी मात्र लेखे पनि हुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Question number 5, x dy plus x plus 1 y dx equal to 0। Okay, त्यसो भने अब यसलाई हामीले के गरौँ, एक्स डिवाई यसलाई भित्र मल्टिप्लाई गरौँ न, पहिला xy dx plus y dx equal to 0। Okay, त्यसो भने अब यो र यो एक ठाउँ मिलाइदिउँ त ल, यो र यो एक ठाउँ मिलाइदिउँ भनेपछि x dy plus y dx plus xy dx equal to 0। Okay, त्यसो भने अब यो त हामीले यसलाई त हामीले भेरिएबल सेपरेसनमा थाहा पाइयो भने त भेरिएबल सेपरेसनबाट गरौँ भनेको छ। यसलाई त dividing on both side xy एक्सवाईले dividing गरिदिने भने त भेरिएबल सेपरेसनमा गइहाल्यो हामीलाई है। अब यो फर्मलाई चाहिँ अब भेरिएबल सेपरेसनबाट गर्दा सहिलो हुन्छ, किनभने यहाँनिर डिभाइडिङ एक्सवाई गरिदिनु भने यो डिवाई बाई why बच्छ अनि डिएक्स बाई एक्स बच्छ, यहाँनिर डिएक्स मात्र बच्छ, त्यो भएपछि इन्टिग्रेसन भइहाल्यो होइन एक्जाममा चाहिँ। तर अब हामीले यहाँनिर उबाडै गर्ने हो भने चाहिँ के अरे तपाईँको चाहिँ एक्ज्याक्टबाटै गर्ने हो भने चाहिँ यति फर्म भनेको के हो त्यसो भने डिएक्सवाई हो, अनि यहाँ हामीलाई के बच्यो एक्सवाई डिएक्स बच्यो इक्वल टु 0। अब हामीले यसलाई यस्तो गरिदिउँ, त्यसो भने डिभाइडिङ अन एक्सवाईले नै गर्ने हो भने त के हुने भयो त यसको फर्म भनेको यो अगाडि डिएक्स बच्यो, यति फर्म डिएक्स भयो, अनि यहाँ चाहिँ के भयो डिएक्सवाई बाई एक्सवाई बच्यो, यस्तो भयो। अब यसको इन्टिग्रेसन गर्ने हो भने त इन्टिग्रेटिङ यो त एक्स भयो, यति पार्ट भनेको यतिको चाहिँ के हुन्छ अरे लग एक्सवाई हुन्छ, भनेपछि के त लग यसको डेरिभेटिभ हो नि त, डिनोमिनेटरको डेरिभेटिभ त न्युमिनेटर आयो नि त, त्यो भएको कारणले गर्दा log xy equal to c। यसरी हामीले फर्म बन्यो, यस्तो हाम्रो इन्टिग्रेसन फर्म आयो है।
ओके, अब होइन यहाँबाट तपाईँलाई एक्ज्याक्टको फर्म बनाउन आएन भने यो त भेरिएबल सेपरेसन देखिरहेको छ त होइन, एक्स वाइले डिभाइड गर्नु त ल x dy by xy plus y dx by xy होइन, xy dx by xy equal to 0। Okay, यो र यो चैट, यो र यो चैट होइन, यो र यो चैट। त्यसमा के भयो, dy by y dx by x plus dx equal to 0। अब यो त इन्टिग्रेसन गइहाल्यो, इन्टिग्रेसनको फर्ममा गइहाल्यो। त्यसो भने यो भनेको लग वाइ, यो भनेको लग एक्स, यो भनेको एक्स इक्वल टु 0। यो log x into log x plus log y भनेको त के त लग एक्स why हो plus x equal to c, sorry यहाँ सी है। ओके, यसरी हामीले सल्भ गर्न सक्छौँ है। ओके, नेक्स्टमा जाउँ क्वेसन नम्बर सिक्समा। सिक्समा के भनेको छ हामीसँग, x square minus ay dx minus ax minus y square dy equal to 0। अब यसलाई नै हामीले भित्र मल्टिप्लाई गरिदिउँ न, एक्स स्क्वायर डिएक्स हो minus ay dx minus ax dy minus minus plus y square dy equal to 0। यो एक्ससँग डिएक्स आएको छ भनेपछि हामीलाई टाउको दुखाइको कुरै भएन होइन। अब हामीलाई चाहिएको भने यति फर्म हो, पहिला यसलाई मिलाइदिउँ ल। X square dx plus y square dy minus यो दुइटामा ए कमन तानिदिउँ त, ए कमन तानिदिउँ y dx minus minus plus x dy equal to 0। अब हामीले एक्स डिएक्स भनेको त 1 by 2 sorry d 1 by 2 x square हो भनेको थियौँ। भनेपछि अब हामीलाई एक्स स्क्वायर के हो त, एक्स स्क्वायर डिएक्स भनेको त के हो त, डी अब 1 by 3 x cube होला नि त होइन। यसको डेरिभेटिभ गर्नु त ल 1 बाई 3 एक्स क्युबको डेरिभेटिभ गर्दाखेरि डी बाई डिएक्स यो भनेको त 3 x square by 3, 3 3 cancel भयो, अनि डिएक्सलाई उता कटाइदिने भनेको त d 1 by 3 x cube equal to x square के हो त डिएक्स हुने भयो। भनेपछि यति भनेको के रहेछ त d by d 1 by 3 x cube रहेछ। यति भनेको पनि d 1 by 3 x के अरे why cube भयो माइनस अब यति भने त डी के भयो त x y equal to 0 भयो। अब त इन्टिग्रेटिङ यति भनेको त x cube by 3 y cube by 3 minus a x y equal to c. Okay, therefore x cube plus y cube minus 3axy equal to c. Okay, next question मा जाउँ। क्वेसन नम्बर 7। 7 मा के छ हामीसँग, sin x cos x dx plus sin y cos y dy equal to 0। अब sin x र cos x को फर्म ल्याउनु पर्यो। अब हामीले डेरिभेटिभको फर्ममा लानु पर्यो नि त यसलाई पनि हैन। अब मलाई चाहियो d sin square x गरिदिने हो भने त्यसको डेरिभेटिभ के हुन्छ भन्नुहोस् त। यसको डेरिभेटिभ त के हुन्छ त 2 sin x cos x हुने भयो। त्यही भएर मैले के गरेँ त यसलाई भने 1 बाई 2 थपिदिएर 2 थपिदिनु पाएँ नि यसरी sin x cos x dx। यता पनि 1 बाई 2 थपिदिएर 2 थपिदिउँ sin y cos y dy equal to 0। Okay, यति भने त के भन्न पाइँदो रहेछ, यति भने के भन्न पाइँदो रहेछ हेर्नुहोस् त, यो भन्नु नै के हो त, यो हो नि त हामीलाई हैन। त्यसो भने यो डिएक्सलाई उता कटाइदिने हो भने त d sin square x equal to dx उता कटाइदिने हो भने त 2 sin x cos x dx भन्न पाइयो। भनेपछि त यो भनेकै कति रहेछ हामीसँग d sin square of x रहेछ। यो भने 1 by 2 d sin square of के हो त y equal to 0। अब त इन्टिग्रेसन गर्न मिलिगयो, इन्टिग्रेटिङ। त्यसो भने यो भने के हुने भयो, त्यसो भने sin square of x 1 by 2 sin square of के हो त y by 1 by 2 हैन। यो भनेको सी स्क्वायर बाई 2 लेख्नु हुन्छ, सी बाई 2 लेखे पनि भयो। यो 2 हटाउनलाई मैले 2 लेखेँ हो अथवा सी मात्र लेखे पनि हुन्छ हैन। ओके, नभए सी मात्र लेखौँ ल, सी। त्यसो भने के हो त sin square of x plus sin square of y, 2c लेखे नि भयो, सी लेखे नि भयो। यसरी हामी के गर्छौँ, सोलुसन निकाल्छौँ है। नेक्स्टमा क्वेसन नम्बर 8 मा Dy by dx equal to cos square y by sine square x। त्यसो भने यसलाई पहिला भेरिएबल सेपरेसन गरौँ न हैन। कसलाई यता कसतिर लगाउँ, y by dy by cos square y बनाऊ, dx by sine square बनाऊ। Dy by cos square y equal to dx by sine square of के त x। Okay, यो भनेको के हो त? 1 बाई कस स्क्वायर भनेको के हो? 1 बाई कस स्क्वायर भनेको cosec sec square y dy, यो भनेको कसेक स्क्वायर एक्स dx हो हैन। अब भेरिएबल सेपरेसन अनुसार गर्ने भने त यहीँ डाइरेक्टली यसलाई इन्टिग्रेसन गर्दै भइहाल्यो। यसरी integration sec square y dy equal to integration cosec square x dx। Sec square भनेको के को डेरिभेटिभ हो? टेन वाईको डेरिभेटिभ हो। कसेक स्क्वायर भनेको के को डेरिभेटिभ हो? कट एक्सको डेरिभेटिभ हो, प्लस सी। ओके, यति गरे भयो। अब यहाँ त हामीले एक्ज्याक्टबाट गरिरहेको छौँ, त्यही भएर एक्ज्याक्टबाट गर्ने भएपछि अब हामीले के गर्नु, यति भनेको डी टेन why हो नि त हैन। टेन वाईको डेरिभेटिभ भनेको के हो त? सेक स्क्वायर भयो। अब यो भनेको चाहिँ माइनस अगाडि राख्यौँ, डी के को कट एक्सको डेरिभेटिभ हो यो भनेको। ल, अब यसको इन्टिग्रेटिङ गर्ने भने इन्टिग्रेटिङ गर्ने हो भने त्यसो भने के गर्नु पायो त? Tan y equal to minus cot x plus c। Therefore के भयो त? Tan y plus cot x equal to c भन्न पाइयो यसरी। ओके, क्वेसन नम्बर 9 मा जाउँ हामी। क्वेसन नम्बर 9 मा के भनेको छ हामीसँग भन्दाखेरि x plus 2y minus 3 dy minus 2x minus y plus 1 dx equal to 0। Okay, त्यसो भने यसलाई अब हामीले के गरौँ, भित्र मल्टिप्लाई गरिदिउँ न होइन। X dy plus 2y dy minus 3 dy minus 2x dx minus minus plus y dx minus plus minus dx equal to 0। Okay, त्यसो हो भने अब हामीले हेर्नु त यो y y भएकोलाई हामीले इजिली मिलाउन सकिन्छ, y y भएकोलाई x x भएकोलाई नि इजिली मिलाउन सकिन्छ। अब हामीलाई अलि अल्टर आएको भने यो र यो फर्ममा एक ठाउँ मिलाइदिउँ ल। X dy plus y dx plus 2y dy plus y sorry 2y dy minus 2x dx minus 3 dy minus dx equal to 0। Okay, यति भने फेरि के हो, यति भने त dxy हो नि त होइन। अब यो 2 अगाडि लेख्थेँ मैले d, यो भनेको 1/2 y square हो नि त होइन। यति y dy भने त माइनस 2 अगाडि लेख्थेँ d 1/2 x square हो नि त, माइनस 3 यो त dy भइहाल्यो, minus dx equal to 0। अब इन्टिग्रेटिङ गर्ने हो त ठ्याक्कै सबै फर्ममा गयो, सबै फर्ममा गयो भनेपछि त के हुने भयो त यो इन्टिग्रेसन अफ dxy भनेको के त xy हुने भयो, plus 2 dot 1/2 y square हुने भयो, 2 dot 1/2 x square हुने भयो, माइनस 3 y हुने भयो, minus x equal to c होइन। 2 2 चैट 2 2 चैट भनेपछि के त xy plus y square minus x square minus 3y minus x equal to c। Okay, question number 10 मा जाउँ। क्वेसन नम्बर 10 मा के भनेको छ, dy by dx equal to y minus x plus 1 whole by y minus x plus 5। Okay, यसले यता क्रस गरौँ, यसले यता क्रस गरिदिउँ भनेपछि y minus x plus 5 dy equal to y minus x plus 1 dx हुने भयो। अब भित्र मल्टिप्लाई गरौँ भनेपछि y dy x dy plus 5 dy y dx x dx plus dx। Okay, अब सेम सेमलाई चलाउनै परेन, y dy लाई चलाउनै परेन, x dx लाई यतिकै इजिली भइहाल्यो। यो र यसलाई मिलाउनु पर्यो होइन, भनेपछि यसलाई यता कटाउँ, पहिला x dx लाई लेफ्टमा लिएर आउँ, y dy plus x dx गरौँ, यसलाई राइटमा कटाउँ भनेपछि 5 dy, यो भनेको y dx plus x dy, यसलाई हामीले राइटमा कटायौँ है, प्लस बच्यो कति यहाँ dx। यति भनेको चाहिँ के हो फेरि dxy हो नि त होइन। अब यसलाई पनि मिलाइदिउँ, यो भनेको d 1 by 2 y square, यो भनेको d 1 by 2 x square plus 5 dy भइहाल्यो। यति भनेको dxy plus dx भयो। ओके, इन्टिग्रेटिङ, अब त सबै फर्ममा गयो नि त होइन, सबै फर्ममा गयो भने इन्टिग्रेसन गरिदिने भने के त 1 by 2 y square plus 1 by 2 x square plus 5 y equal to xy plus x plus c। अब टूले एलसिएम लिएर पारी कटाए पनि हुन्छ है। ओके, क्वेसन नम्बर 11मा जाउँ। 11मा हामीसँग के भनेको छ, x square plus x y square dx plus x square y plus y square dy equal to 0। Okay, यो भनेको x square dx plus xy square dx plus यो भनेको x square y dy plus y square dy equal to 0 भयो। X square dx same same आएको छ, यसलाई इजिली मिलाउन सकिन्छ। अब हामीलाई गाह्रो भनेको यति पार्ट हो होइन। ओके, त्यसो भने यसलाई यस्तो गरिदिउँ न, यो भने त के हामीले डी बाई डी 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 यति भनेको हामीले डी के भनेको थियो हामीले 1 बाई 3 एक्स क्युब हो यो भनेको होइन। यति पुरै भने चाहिँ के हो त भन्दाखेरि 1 बाई 2 अगाडि थिएँ है मैले d 1 by 2 x square y square हो यो भनेको, यति भनेको है। अनि अब यो पार्ट भनेको यति भनेको के हो त d 1 by 3 y cube equal to 0 हुने भयो। यो हेरौँ न यति पार्टलाई कसरी गर्ने भन्दा यो यहाँनिर हेरौँ त, x square same derivative of y भनेपछि 2y dy by dx, त्यही टू आएको, यहाँ टू आयो नि त। अब हामीलाई त एक्स स्क्वायर अनि वाइ चाहियो नि त, त्यही भएर 1 बाई 2 राखेको कारण त्यसरी है, यो टू टू क्यान्सल गर्न पाइयो नि त। त्यसपछि एक्स स्क्वायर why dy आयो भनेपछि एक्स स्क्वायर why dy आयो, त्यही भएर 1 बाई 2 राखेको कारण त्यो भएर है त। ओके, अब इन्टिग्रेटिङको फर्ममा गयो हामीलाई, त्यसो भने इन्टिग्रेटिङ, त्यसो भने यो भनेको त x cube by 3 plus 1 by 2 x square y square plus y cube by 3 equal to c। Okay, 6 LCM लेखिदिने भने कति आउने भयो त 2x square 2x cube plus 3x square y square plus 2 y cube equal to c हुने भयो। यसरी हामी के गर्छौँ, सल्भ गर्छौँ है। नेक्स्ट क्वेसन हेरौँ। Next question, question number 12, 2x y cube dx minus 3x square y square dy equal to 0। अब यहाँ हामीलाई के आयो, माइनसमा आयो होइन। अब एउटा हामीलाई के त 2x आयो अनि अर्को के त वाइ क्युब आयो भनेपछि अब यसलाई मैले सपोज मानौँ यो चाहिँ के भयो त, ल यो भी भयो भने यो यु हुने भयो भनेपछि हेरौँ है, ट्राई गरौँ। यहाँ माइनसमा चाहिएको छ भनेपछि डिभाइडको फर्ममा लेखौँ d by dx के गरौँ, एउटालाई यहाँनिर मैले यसलाई v same derivative of u भन्यो भने त भी सेम भनेपछि त भी भनेपछि के हुनु पऱ्यो, why cube हुनु पऱ्यो, ल why cube हुनु पऱ्यो। यु भन्ने ठाउँमा युको डेरिभेटिभ हुने हो नि त, भनेपछि यो कति 2x भनेको त के को डेरिभेटिभ हो, एक्स स्क्वायरको। ल यो फर्मलाई ट्राई गरौँ है त। त्यसो भने वाइको पावर 3 स्क्वायर भयो, y cube same derivative of x भने 2x dx भइहाल्यो होइन। एक्स स्क्वायर सेम, त्यसो भने अर्कोचोटि के त यसको डेरिभेटिभ भनेको 3 y square dy by dx भयो। ओके, त्यसो भने त यो भनेको 2x y cube dx भयो minus 3x square y square dy भयो बाई भन्दा वाइको पावर 6 dx dx cancel भयो। भनेपछि यसलाई हामीले के गर्नु सकिँदो रहेछ, 2x y cube dx minus 3x square y square dy whole by वाइको power 6 equal to 0 by वाइको पावर 6 हुने भयो। अब यो भने त डी के रहेछ, x square by y cube equal to 0। Integrating के हुने भयो त x square by y cube equal to कति त सी। देयरफोर के भयो त x square equal to y cube c। यसरी हामी के गर्छौँ, सल्भ गर्न सक्छौँ।